हेलो झोरले नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै हुँ, म पनि सन्चै हुँ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा न्यु डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि त्यसपछि गुड मर्निङ my family. म भर्खर बिहानको अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि कति बज्यो, 5 बजेछ। गाइज हेर्नु, ट्याक्कै लाइन गयो। त्यसपछि के गरौँ, यस्तो गर्मी टाइम छ, यस्तो गर्मी छ मौसम, लाइन गएपछि के गर्नु, न यता फर्केछु उता हिँड्नेछु, यता हिँड्नेछु उता हिँड्नेछु, छैन केही, लाइन छैन। लाइन नभएपछि के हुन्छ, गर्मीले सताउँछ, पिकनिकै हुन्छ। त्यसपछि मेरो पसिना यसरी निस्किन्छ। कस्तो नराम्रो देख्यो हौ म त चाहिँ, के भयो म त, मेरो कपाल फेरि यस्तो निस्केर हेरिरहनु भएको छ, काट्नु परेछ कपाल, टिङ टिङ निस्केछ। अनि मलाई के भएको, पिम्पल चाहिँ टिक्लिक्कै आउनुपर्छ, खै के भएको, पिम्पल चाहिँ छोड्दैन कहिले पनि। हेर्नु न गाइस, पिम्पल टिक कति राम्रो देखेको तिमी त पिम्पलमा त। सो अनि त्यसपछि मलाई केही थाहा छैन आज म के को भिडियो बनाउँछु भनेर नि, कस्तो भिडियो बनाउँछु भनेर नि। म अरू बेला चाहिँ प्लान हुन्थ्यो म यस्तो भिडियो बनाउँछु यसरी बनाउँछु भनेर, त्यही अनुसारले बनाउँथेँ। आज चाहिँ म के भिडियो बनाउँछु भने थाहा छैन, त्यत्तिकै नो कन्टेन्ट, केही छैन भिडियो बनाउनु गर्दा, के को लागि बनाउनु थाहा छैन। त्यसैले सो त्यत्तिकै बस्दा बस्दा लाइन गयो, गर्मी भयो। त्यसपछि के गरेर बस्नु, कहाँ जानु, लाइन भएको भए पो नेट हुन्छ, नेट भएपछि मजाले मोबाइल चलाइन्छ भनेर बस्थ्यो। अब लाइन छैन, लाइन नभएपछि नेट पनि छैन, नेट नभएपछि के भयो, खाली दिमाग शैतानका बास भन्छ नि, त्यस्तै भयो। त्यसपछि के गरौँ के गरौँ भयो। अनि त्यसपछि लौ म आज के भने भिडियो बनाउँछु, बनाउँदै जाने। अनि त्यसपछि के हुन्छ थाहा छैन, आउँदैछ त्यो भन्छ नि, के भन्छ अरे, जो आएगा ए जे आएगा वो देखे जाएगा भन्छ नि, त्यस्तै क्या। अब बनाउँदै जाने, बनाउँदै जान्छु, कस्तो भिडियो बनाउँछु, केही भिडियो बनाउँछु, कसरी बनाउँछु पनि थाहा छैन। सो त्यही हो, हेर्दै बस्नु होला, मैले केही भिडियो बनाउँछु भनेर चाहिँ लास्टसम्म हेरिदिनु होला। त्यही हो, कस्तो भिडियो बनाउँछु भनेर पनि मलाई गाइस निन्द्रा लागेको छ। हिजो म कति बजी सुतेँ, हिजो 12 बजी सुतेको थिएँ म। भिडियो एडिट गर्नु थियो, भिडियो एडिट गरेर सुतेको हिजो 12 बजे। त्यसपछि त झ्याप्प हेरे त लाइन त चोइट, त्यसपछि छैन लाइन। अनि म के गर्नु, न के गर्नु न के गर्नु, लुज्जा म भिडियो बनाउँछु भनेर बनाएँ। सो त्यही हो गाइज, म अब अल्छी बनेर हुँदैन। लुज्जा के भएको त, थल्सी हुने हो, अल्छी हुने हो, हुने हो, हुने हो, होइन होइन होइन। ओके गाइज, बाई बाई, हेर्दै गर्नु होला। मैले चाहिँ के सोचेँ भन्दा यत्तिकै बसिरहेको त अब लाइन पनि गयो, के गरेर बस्नु, यत्तिकै बस्नु, के बस्नु, टाइम पास हुँदैन। अनि त्यसपछि के छ भने हामीले हिजो के गरेको थियौँ भने हाम्रो यहाँ थोरै बारी थियो कि, बारीमा मकै छरेको थियो। अनि त्यो मकै हामीले हिजो भाँच्यौँ, ससुबारी भएर भाँच्यौँ। त्यो पनि सबै भाँचेर भ्याउन सकेनौँ किनकि पानी पऱ्यो, दुईपटक भाँचेर ओसारेको थियो। अनि त्यसपछि पानी पऱ्यो, पानी परेपछि हामी अनि घरमा ल्यायौँ र अनि त्यो मकैको के त्यो खोस्टा फाल्यौँ। अनि त्यसपछि त्यत्तिकै यहाँ भुइँमा है यसरी हेर्नुहोस्, लम्पसार जिन्दगी छ यसलाई, यसको के भन्छ अरे, यसलाई विरक्त छ बिचरा, यसलाई उद्धार गर्नु पऱ्यो, यसलाई यत्तिको सुताइराख्नु भएन, यसलाई उद्धार गर्नु पऱ्यो। उद्धारको लागि के गर्नुपर्छ, यसलाई झराल्नु पऱ्यो, के भन्छ, झराल्नु पऱ्यो, यसलाई झराल्नलाई पऱ्यो, झराल्नु पऱ्यो। अनि त्यसपछि म त्यत्तिकै किन बस्नु, त्यत्तिकै बसिराख्दा मलाई झ्याउ लाग्यो, अल्छी लाग्यो, के गरौँ। अनि ला मेरो त्यहाँ फुल त पहेँलै भएछ त, हेरेकै थिइनँ, ल यसलाई पनि बाहिर निकाल्नु पऱ्यो, झराल्नु पऱ्यो भनेर लागेको। लाग्दा लाग्दै मैले यस्तो हेर्दाखेरि के देखेँ भने यहाँ मेरो फुल मरेछ। हेर्नुहोस्, ओ my God, अस्ति नै कस्तो राम्रो भयो भनेर मक्खै परेर सुनाएँ, त्यसपछि ऊ राम्रो भयो भनेर हेरिनँ। अहिले हेर्नु त यस्तो भएछ। लौ, यसलाई नै उद्धार गर्नु पर्यो। यसको नै जिन्दगी लम्पसार भएछ, यसलाई नै उद्धार गर्नु भयो। उद्धार गर्नुलाई जाँदैछु म बाहिर। पानी नलागेको पनि होइन, पानी त लगाएको थिएँ, त्यो पनि यस्तो भएछ। यसको जिन्दगी लम्पसार जिन्दगी भएछ। अब म यसलाई उद्धार गर्छु, पानी लगाएर हुन्छ कि के गरेर हुन्छ। पहेँलै भएछ नि त ल। खुब राम्रो छ भनेर मक्खै परेर सुनाएर हिँडेको थियो अस्तिसम्म सबैलाई। मेरो त ह्याङ्गिङ प्लान्ट त कस्तो राम्रो भयो, खत्रै छ भनेर सुनाएको। लु खा त नि, तिमी पनि यहीँ बस लु। यता हेर्नु न, यस्तो पहेँलो भएछ, राम्रो छ भनेर सुनाएर मक्खै परेर हिँड्यो। होला ए अँ, यो पनि हेर्नुहोस् गाइज, मेरो सानो सानो फुलबारी। आम्मा कस्तो राम्रो। यो त अहिले मेरो यति फेभरेट बनिसक्यो क्या, यो फुल यति फेभरेट। अनि त्यसपछि यहाँ अहिले निस्किने टाइममा हेरेको अलिक घाम लागेपछि निस्किन्छ, त्यसरी देखाउँछु मैले हजुरलाई। यस्तो राम्रो छ कि देख्नुहोस्। मेरो यहाँदेखि छ, यहाँदेखि कस्तो राम्रो देखेको। ओ my God, हेर्नुहोस् यो सब यो नयाँ नयाँ भर्खर लाउँदैछु क्या। अनि यो भित्र राखेको थियो सबै फुलहरू, अनि येल्लो भयो, पहेँलो भयो। अनि त्यसपछि अनि मैले भित्र बाहिर भित्र बाहिर गरेर राखेको छु यिनीहरूलाई। ब्याम्बो प्लान्ट, ए लक्की ब्याम्बो रे यो चाहिँ। कस्तो राम्रो यो फुल। मैले उहिले अहिले नि होइन है गाइज। लु हेर्नुहोस्, हाम्रोमा खुर्सानी पनि फलेछ फुलबारीमा। अनि त्यसपछि हेर्नुहोस् यता ऊ देख्नुहोस्, देख्नुहोस् मेरो फुलहरू भर कति राम्रै भएको नि यिनी पनि हेर्नु न। यो चाहिँ मेरो बुढोको फेभरेट। हेर्नुहोस्, this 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 this. Oh my God, कति राम्रो देखेको यिनीहरू सब। यस्तो राम्रो भएको कि कुरै नगरौँ। हेर्नु न यसलाई नै म त यिनी त मेरो नजरबाट जानै खोज्दैन। यिनी र यिनी, अनि यिनीहरूको पनि कस्तो राम्रो हुँदैछ। यो ह्याङ्गिङ प्लान्ट ल भित्र राखेको त सब पहेँलो छ, कस्तो ग्रिन। यो चाहिँ हो क्या, यसलाई चाहिँ मैले ह्याङ्गिङ बनाएर राखेको थिएँ भित्र, अनि कस्तो राम्रो भएको थियो कि यस्तै भएको थियो। अनि त्यसपछि आज हेरेर त यस्तो भयो, मैले राम्रो दुई तिन तिन दिन हेरेको थिएन, यस्तो भयो। ल मेरो पहिले यहाँ मनी प्लान्ट राखेको रे, हेर्नुहोस् यो मनी प्लान्ट। यो फस्टायो भने पैसा आउँछ अरे, पैसा फस्टाउँछ अरे भनेर सुनेको थिएँ, थाहा भएन मलाई यो चाहिँ अरूले भनेको सुनेको थाहा छैन, अरूले जे भन्यो त्यही सहीमा तपाईँहरूलाई। अब दसैँ तिहारको लागि ऊ पनि ल्याएर लगाउनु पर्दैछ, के भन्छ अरे ऊ के सयपत्री फुल लिन जानु छ, अनि त्यो ल्याएर रोप्नु भनेको गमला पनि लिन जानु छ फेरि। गाइज अरू त त्यस्तै हो, म चाहिँ गमला र फुल किनेर जोग्यो भन्ने भयो। ल यत्तिकै राख्नु पऱ्यो, अहिले लाइन आइसक्छ, लाइनै आएन। ल अब चाहिँ म यसलाई उद्धार गर्छु। ल अब यसलाई म उद्धार गर्छु, उद्धार गरेपछि भेटौँला गाइज। म यसलाई फिनिस गर्न त सक्दिनँ होला, त्यही पनि। ल अब यस्तो छ। ल यसलाई के भन्छ, यसलाई चाहिँ कसरी झार्ने भन्दा यसरी यस्तो गरेर यस्तो गरेर, ओइ सक्दैन क्या यो, फेरि हातै दुखाउँछ। अस्ति नै पनि झारेको, कस्तो हात दुखेर। यस्तो यस्तो गरेर यसरी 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 उद्धार गर्ने यसलाई। अब यस्तो छ, अब भेट्ने एकैचोटि फाइनलमा भेट्ने। गाइज हेर्नु, यति मकै यति सकेन, यति चाहिँ झाऱ्यौँ, यति चाहिँ झाऱ्यौँ हामीले, किनकि लाइन छैन। हेलो।
हेलो।
नमस्कार।
नमस्कार।
यस्तो मान्छे राम्रो।
यति मात्र झाऱ्यौँ। लाइन आउँछ भन्ने आशमा बस्यौँ, लाइनको ल पनि आएन। मकै यति झाऱ्यौँ हामीले, त्यसपछि उठ्नु पर्यो। हामी यहाँबाट यसलाई उद्धार गर्न सकेनौँ, किनकि के भयो अरे मेन्सी नानी? लाइन आएन भन न। लाइन नआएर गर्मी भयो न। हाई अनि ल जाउँ। सकेन यति मकै मात्र कि। ओ मलाई हेर्नु न, मेरो पसिना। ल न त पसिना हेर्नु न गाइस, यस्तो छ पसिना, पसिना। गाह्रो छ, लाइन आएको छैन। पसिना पसिनाले मर्ने भयो। मेरो फुल मर्यो। मर्यो नि यो फुल। मलाई त मेरो फेभरेट यो हो। ल कपालको जानु मेन्सा रहेछ ल। पसिना। खासमा कुलमान घिसिङलाई किन हटाएको रहेछ? यतिको लागि हो जस्तो लाग्यो। कुलमान घिसिङ हुन्जेल न लाइन जान्थ्यो न के हुन्थ्यो, खै के भएको। अब बोलिहालौँ भने पनि सानो मान्छे ठुलो स्वर हुने होला, नबोलौँ भने पनि पसिनाको हालत त्यस्तो छ। के गर्नु अब, गाह्रो छ, गाह्रो छ जसरी भए पनि। अनि फेरि के भएको के, यो बिहानको 7-8 बजेछ, घाम फेरि के हो यस्तो चिरिक्कै। आमा, के खाले घाम यो चाहिँ, हँ? के खाले मार्ने नै हो त। लाइन छैन, घाम यस्तो चरक्क। अनि हेर्नु ल, हावाको नाममा एउटा पात हल्ले भए त लु, लु हेर्नु त, कुनै पात हल्लेको छ यहाँ? हाम्रो होइन, उता तलतिर अरूहरूको मकैबारी, लु एउटा पात हल्लेछ? छैन। यस्तो गर्मी छ नि बाबा। मेलिना, ए मेलिना, यता हेर्नुहोस् त। ऊ हिँडाइ त सेम छोरा मान्छे नै हो। वा! लड्ने भयो। यस्तो छ पसिना, गाह्रो छ जे के गरी खानु पसिनाले। टिर्लिक्कै छ पसिना। अनि यस्तो गर्मीमा कसरी बस्नु? त्यसमाथि लाइन चिटिप्पै काटिदिने, त्यसपछि के भयो? गएन त नि। हो, त्यही भएर अब कहाँ गएर बस्नु? लाइन छैन। अनि गर्मीले माथि नै खान लायो, के गर्नु? गाइस, तपाईँहरूले सुन्दै हुनुहुन्छ होला कि यस्तो मिठो चराको आवाज हेर्नु न, त्यहाँ चराले घर बनाउँदैछ कि सुनिराख्न मन लाग्ने आवाज, सुन्नु है त। यस्तो मिठो आवाज छ क्या, मलाई चाहिँ लास्टै मनपर्छ यो चराको आवाज। अनि हरियाली यस्तो मिठो, यस्तो आनन्द लाग्ने कि त्यहाँ घर बनाइरहेको छ क्या, सुपारी छ, सुपारीमा घर बनाएको छ। ए मेलिना, सुपारी छ, सुपारीमा घर बनाइरहेको क्या, यस्तो मिठो छ नि आवाज, फेरि राम्रो राम्रो सुनिराख्न मन लाग्ने। कति धेरै घर बनाएको छ, कति जागर लगाउँछ यिनीहरूलाई यस्तो गर्मीमा नि है, आनन्दले बस्नु त नबसेर। सो अब यस्तै छ गाइस, हेर्नु पसिना छ, मकै झरेर नि सकिनँ। लु। अब सक्यो मेरो। Ignore this my background, ignore गरिदिनु होला मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ, किनकि म अल्छी लागेको छ। लाइन आएन, हेर्नु, लाइन आएन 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 भनेको कति भयो, बिहान 5 बजीदेखि अहिले गाह्रो भयो। अनि सो त्यही हो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने, कोही पनि नयाँ हुनुहुन्छ भने प्लिज गाइज सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि त्यही हो। सरी, त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि पुरानो नै हुनुहुन्छ भने माया गरिदिनु होला।
त्यही हो, सबैजनाले like, comment, share and subscribe गर्न नबिर्सनु होला। अनि के कस्तो लाग्यो हजुरलाई मेरो भिडियो, त्यसको लागि नि कमेन्ट गरिदिन नबिर्सनु होला। प्लिज हजुरहरूको एउटा कमेन्टले मलाई यति माथि पुग्नलाई सहयोग गर्छ, किनकि हजुरहरूले यत्रो पनि कुनै कुरा भनिदिनु भयो भने त्यसबाट मलाई धेरै आनन्द खुसी लाग्छ। नराम्रो भए पनि राम्रो भए पनि कमेन्ट, नराम्रो कमेन्टबाट अगाडि बढिन्छ, राम्रो कमेन्टबाट मक्खै परेर थपक्कै बसिन्छ। त्यही भएर प्लिज कमेन्ट चाहिँ गरिदिनु होला जस्तो भए पनि। अनि कस्तो छ भिडियो त्यसको पनि प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि हजुरको एउटा कमेन्टले पनि मलाई धेरै हौसला मिल्नेछ। त्यही हो, यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै माया, lot of love, love you all of सबैजनालाई धेरै धेरै माया। अब अर्को भिडियो नआउँदासम्म मलाई यही भिडियो हेरेर माया गरिदिनु होला। अर्को भिडियो पनि छिट्टै, अब म छिट्टै छिट्टै ल्याउने कोसिस गर्छु। अनि त्यो हो, सबैजनाले माया गरिदिनु होला मलाई। बाई बाई एभ्रिवान, नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि यही भिडियोमा, अहिलेको लागि यही भिडियो हेरेर माया गरिदिनु होला। Bye bye.